साउलाई भत्तो सत्तो पनि बच्दैन, आफूलाई केही बच्दैन, बचत हुँदैन होइन। रमाइलो छ जस 9 बज्न आँटेको छ। अब घर जान पनि सगरमाथा अहिले भर्खर गयो होइन, गाडी पनि पाउँदैन अब लास्टमा। कति भयो? 1700। हेर्नुहोस् गाइस, यसरी तेल खान्छ गाडीले, यसरी तेल खुवाउनुपर्छ। 1700को तेल मात्रै खान्छ। अब यहाँ मसँग 1800-1900 होला। रमाइलो भयो।
अच्छा, ब्याट्री कुन लाउने?
राम्रै लाउनु पर्ला। कति पर्छ ब्याट्री?
150को लाउने, एउटा 220को पनि छ।
त्यत्रो कहाँ पाउँछ ब्याट्री? 50 रुपियाँमा पाउँछ ब्याट्री।
50वाला होइन, सबभन्दा सस्तो लगाउने नि।
बा तपाईँलाई क्यामेरा देखेर पुरा
80 होइन, 80 वाला लाउनु न, 80को लाउनु।
80 पनि होइन, 50 पर्छ ब्याट्रीलाई।
50को चाहिँ छ नि भाइ।
कडा गर्मी छ, हेर्न सक्नुहुन्छ, बब्बाल गर्मी छ। त्यो गर्मीले गर्दाखेरि म्याजिकहरू पनि कता हराएको छ थाहै छैन, म्याजिकहरू पनि कम छ धेरै होइन। तनाव छ गाइस, तालुको पसिना यहाँ पैतालाबाट झरिरहेको छ, यस्तो गर्मी छ। नमस्ते गाइस, फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ है। अनि फेरि पनि म आज म्याजिक भ्लग लिएर आइसकेको छु। हिजो एक दिन चाहिँ रेस्ट गरेको थिएँ है। अब आज चाहिँ मैले अस्ति नै चलाएको थिएँ नि गाडी, 2 दिनलाई 3622 नम्बर गाडी होइन, पाइसकेको छु होइन। यहाँ भर्खर म इटरी आयो अरे, यसको साउजीसँग चाबी साबी लिइसकेँ। अब पर्दा चाहिँ लागेको छ, पर्दा खोलौँ जाउँ होइन। पहिला गर्मी धेरै छ, अहिले गाडीमा बसेर कुरा गर्नुपर्छ है त गाइस, धेरै गर्मी छ लास्टै।
म त यहाँबाट कहिले झर्दिनँ, नसके उहाँ जाने,
त्यो खाली खाली जानु।
भेट्यो भने भेट्यो, भेटेन भने उताबाट मिल्छ क्या।
ए ल गाइज, म चाहिँ गाडीमा चढिसकेको छु। ल ल, उहाँ चाहिँ साउजी हुनुहुन्छ है। अनि गाडी मैले पाइसकेको छु। गाडीमा चाहिँ फुल ट्याङ्की छ, हेर्नु सक्नुहुन्छ है। यो साहुहरूले चाहिँ यसरी होइन फुल ट्याङ्की गरेर दिनुहुन्छ, फुल ट्याङ्की छ। अब मैले ट्रिप लगाइसकेको छु, यहाँ हेर्नुहोस् अहिले 00 छ होइन। अब म कति कुदाउँछु भरे यहीँबाट थाहा हुन्छ, र तेल पनि कति सकिन्छ होइन, अब हाल्दाखेरि थाहा हुन्छ, सट्टा हालिन्छ कतिको तेल खान्छ। 1500देखि 2000सम्मको तेल खान्छ होइन, धेरैमा धेरै। अनि त्यही अनुसारले हुन्छ ट्रिप भनेको कति कुद्यो थाहा भइहाल्छ होइन। सो यो गाडीमा अस्ति चाहिँ के अरे हाफ स्ट्रिङ ग्याप थियो होइन, अनि दाइले बनाए भन्दै हुनुहुन्छ। सो राम्रै कुरा हो, बन्यो भने भइहाल्यो। खालि यो समस्या भनेको यो हो मेरो, ठ्याक्कै यो बिचैमा पर्छ क्या मेरो अगाडि। अनि यो राति चाहिँ ठ्याक् यो मतलब हिँड्दाखेरि चाहिँ रोडैमा परि, सिधा आफ्नो रोडैमा परिरहेको हुन्छ क्या, सिधा बाटोमा परिरहेको हुन्छ नि, यसले डिस्टर्ब देखिन्छ क्या। राति चाहिँ अलिक झन् डिस्टर्ब हुँदो रहेछ, तर पनि के गर्नु, एक दिनलाई त हो कुदाउने होइन। सो अब जाउँ ल, धेरै कुरा नगरौँ, जाउँ कुदाउनु पर्छ होइन। सो गाइज अहिले म यही इटरीकै उमा छु, म्याजिक स्टेसनमा। यहाँ पालो चाहिँ दाइले लेखिदिइरहेको थियो। यहाँ नि मिठाई कसले काटिदिएछ यो यार, अघिसम्म थियो ठिकै।
त्यो गाडी चाहिँ छ त के भयो?
गाइज फेरि मेरो गोप्रोले भनौँ कि ब्याट्रीले भनौँ धोका दिएर अघि भिडियो बनाइरहेको थिएँ होइन, सर्ट जान्छ पिर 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 के के पो लेख्छ, प्रिपेरिङ your file लेख्छ होइन। अनि छाप्प स्विच अफ हुन्छ, फेरि अन गर्यो फेरि हुन्छ। भिडियो बनाइरहेको थिएँ मजाले होइन, अनि भएन। अनि लास्टमा टेन्सन भयो, अनि मान्छे पनि छैन फेरि, गाई जहिले चलेको होइन, मान्छे पुरै छैन। अनि चट्ट के गर्ने भन्दाखेरि घर आउनु पनि पर्छ, ब्याट्री पनि लाउनुपर्छ भनेर सट्ट यहाँ आएँ। अनि फेरि मैले त मेरो बोक्ने ब्याग बनाउनु दिएको छु नि त विराटनगर, अनि फेरि एउटा ब्याट्री त्यसैमा छ, हराउनु चाहिँ नहराएको होस् यार, बिचरा हुन त केही हुँदैन भन्दै थियो, मैले पनि बिर्सिहालेँ ब्याट्री त्यहीँ छ भनेर। सो बिर्सेर छोडेर आएछु। अब अहिले जान्छु, त्यो पनि लिन्छु। फेरि आज गाइस यो घडी पनि बनाउनु छ, किनभने घडीको ब्याट्री पनि सकेको छ नि, फित्ता पनि पुरानो भइसकेको छ। अब यसलाई पनि सायद आज चेन्ज गरिदिन्छु। अनि पहिला खाना खाउँ, अनि त्यसपछि जानुपर्छ। के छ अङ्कल,
ठिकै छ।
चिन्नुभयो?
यो
गर्मी लाग्यो यार गाइस, आउनु त यता
के थियो र?
बनाउनु छ।
टिक्न त राम्रो टिक्यो होइन,
राम्रो दियो तपाईँले, राम्रै दिनुभयो,
पानीबाट अलिक बचाउनु कि राम्रो।
तर पानीमा पनि केही असर त भएन।
अब चाहिँ खोल्छु नि, अलिक बचाउनु, बिस्तारै फेरि जाम हुन्छ। अब बिस्तारै जाम, पानीबाट अलिक बचाउनु न, अलिअलि पानी गएको नि, अब चाहिँ बचाउनु न ल।
अस्ति झार दियो बच्चाले कि फचक्कै खुस्कियो, निस्केको थियो।
अच्छा, ब्याट्री कुन लाउने?
राम्रै लाउनु पर्ला। कति पर्छ ब्याट्री?
150को लाउने, एउटा 220को पनि छ।
त्यत्रो कहाँ पाउँछ ब्याट्री? 50 रुपियाँमा पाउँछ ब्याट्री।
50वाला होइन, सबभन्दा सस्तो लगाउने नि।
बा तपाईँलाई क्यामेरा देखेर पुरा
80 होइन, 80 वाला लाउनु न, 80को लाउनु।
80 पनि होइन, 50 पर्छ ब्याट्रीलाई।
50को चाहिँ छ नि भाइ, 50को राखिदिन्छ कि 80 वाला लाउनु न।
हुँदैन भने लाउँछ।
लाउनु ल, 50मा लाग्दैन, 50मा लाग्ने हो भाइ, फाल्तु कुरा के छ त्यो होइन।
होइन होइन, 50मा लाग्छ। ला यो क्यामेरा देखेर अङ्कलले त पुरा एकैचोटि यो अङ्कलकोमा लगेको मैले घडी, यो घडी मिकीको कतिवटा लगिसकेको छु, 3-4वटा घडी त यो अङ्कलकोबाट लगेको छु। सो ब्याट्री यहाँ के के बनाउँछु, अङ्कलले दाम मिलाउनु भएन भने त लास्टमा लिँदिनँ म त।
दाम मिलाएकै छु, एकदम दाम मिलाएको
यो 50 दिन्छु।
लाग्छ भाइ। 50 त भन्नु 60 रेटै खरिद भएको छ, यो नि 60 दिनु
मलाई नसिकाउनु न, नसिकाउनु न मलाई अङ्कल, तपाईँको चेलुवा भइसकेको म पनि अलिअलि।
के भन्नु हो, यस्तै हो। गाडी गरेको राम्रो
म दुबी छोडेर यहाँ आउँछु, चिन्नु पर्ने त आफूले बेचेको सामान।
ठिकै छ।
2 वर्ष जेठमा ए वैशाख कति गते लिएको थिएँ मैले,
जे होस् राम्रो चल्यो नि होइन,
वैशाख कति गते पो लिएको थिएँ, जेठमा यस्तै लिएको, जेठ कि वैशाखमा यस्तै लिएको थिएँ क्या।
पैसा पुगेको छ होइन,
2 वर्ष जस खुसी छु, तर अब यो पुरानो भयो त्यति मात्रै कुरा हो, के गरौँ, पैसा त यसलाई कति वर्ष फिर्ता लाग्यो।
पैसा असुल भइसक्यो भनौँ। त्यो त फाइबरको लाउनु क्या, टिकाउ हुन्छ
ल फाइनली गाइज मैले ब्याट्री लगाइसकेँ है। अनि फिता यो के को अरे अङ्कल, यो
फाइबरको।
फाइबरको फिता जस राम्रो छ यसमा। यसो यो चाहिँ पानीले बिग्रिँदैन अरे होइन, अरे के भन्नु साँच्चै नै बिग्रिँदैन, यो प्लास्टिक जस्तो छ होइन, यति सेभ हुन्छ। अङ्कलकोमा लिएको छु, ल मिलाएर दिनुभएको छ। ल अङ्कललाई धन्यवाद है त।
आउँदै गर्नु, तपाईँको लागि Welcome छ हाम्रो पसलमा होइन।
2 वर्षदेखि तपाईँको ग्राहक हो। हजुर, तपाईँको पसलको नाम भनिदिनु, कहाँ छ पनि भनिदिनु ल।
Maa Ambe general store, Biratnagar main road, Jaljala Chowk.
Jaljala चोकको छेउैमा छ होइन, छेउमै छ घडी पसल।
हजुर, जो छेउमै छ, काली मन्दिरको छेउमा भनौँ न।
फाइनली गाइज म चाहिँ अಯ್यो मरे मरे पोलेर मरे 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 आमा मरे। तपाईँलाई घडी बनाउनु गएको थिएँ, घडी सडी घडी बनाएर आएँ। अनि मेन समस्या भनेको चाहिँ गाइज मेरो त्यो ब्याग होइन, जुन म पैसा राख्छु नि यहाँ, त्यो ब्याग चाहिँ बनाइदिएकै रहेन रहेछ। अनि त्यो ब्याग चाहिँ हिजोदेखिको भोलि बिहानै भइहाल्छ, 10 बजी आउनु भन्थ्यो, गएको। अहिले पसलै रहेन रहेछ लगाएको होइन, कहाँ गएको छ थाहा छैन। हो के आओस्, किनभने मलाई ब्याग चाहिन्छ यार, ब्याग भएन भने फेरि म कसरी यो ब्लुटुथ राख्नुपर्छ, गोप्रो राख्नुपर्छ, पैसो राख्नुपर्छ होइन, फेरि त्यो यो गोजीमा राखेर सकिँदै सकिँदैन, पैसा कहाँ राख्ने के तनाव हुन्छ होइन, टेन्सन भइहाल्छ। सो अनि उतैबाट आउँदाखेरि विराटनगरको पञ्चमुखी हनुमान मन्दिरमा गएँ। अनि त्यहाँ बाबाजीहरूले मलाई जस प्रसादी दिनुभएको छ, अनि पेडा पनि दिनुभएको छ, दुईवटा पेडा। सो मैले खाइसकेँ। अनि अब यो केरा दिनुभएको छ, त्यो चाहिँ अहिले एकछिनमा खान्छु। पहिला त्योभन्दा अगाडि पानी खानुपर्ने हुन्छ, किनभने मलाई धेरै प्यास लागेको छ। एकछिन गाडी यहीँ होस्, पहिला पानी खाउँ, then after. O brother पानी खाऊँ न हौ, तपाईँको
ड्राइभर देखाऊ, मलाई नदेखाऊ भ्लगमा।
तर्फबाट खाऊँ न पानी।
दाइ भोलि पानी भ्लगमा आउने भाउजू भ्लगमा।
पानी दिनु न चिसो।
भाइ भ्लगमा पानी के छ दाइ, के छ? दाइ कहाँ हुनुहुन्छ? ए त्यो गाडी जे एक्सिडेन्ट भयो नि, बाइक र गाडी, त्यो गाडीलाई उता बसमा पठाइदिएको छु, बुझ्नु न।
पानी एक्सिडेन्ट भयो कसको?
त्यो गाडी उता पठाइदिएको छु रे, त्यही 40 पछि
त्यो खोल्नु त, खोल्नु त, खोल्नु त। ए तलको खोल्नु न, तलको।
होइन, त्यो बस पार्कमा, बस पार्कमा, बस पार्क, बस पार्क। हजुर मैले पठाइदिएको छु, जानु। के बनाइहाल्यो यहाँ।
दिउँसोको त 3:15 भइसक्यो गाइज। तपाईँलाई बिहान गाडी इटरीबाट लिएर विराटनगर आएँ, विराटनगरबाट फेरि अघि इटरी गएँ, इटरीबाट अनि फेरि अहिले विराटनगर आएको छु। जम्मा 600 रुपियाँ उठेको छ। गर्मी खतरा छ गाइज, खतरा गर्मी, तगडा गर्मी छ, हेर्न सक्नुहुन्छ, बब्बाल गर्मी छ। त्यो गर्मीले गर्दाखेरि म्याजिकहरू पनि कता हराएको छ थाहै छैन, म्याजिकहरू पनि कम छ धेरै होइन, तनाव छ गाइज। तालुकको पसिना यहाँ पैतालाबाट झरिरहेको छ, यस्तो गर्मी छ। मेरो यहाँ हेर्न सक्नुहुन्छ पसिनाहरू यस्तो छ। दुई ट्रिप इटरी विराटनगर गरेको गाइज। आज यिनीहरू त गएको छैन म, झुम्का पनि गएको छैन। बिहानको फर्स्ट ट्रिपमा तपाईँलाई झुम्का स्ट्यान्डमा गएर चाहिँ बसेँ विराटनगर पुगेर, तर यस्तो ल्याङ भयो त्यतिखेर नि मेरो त्यो जात्रा बिग्रेको भनौँ, गाडीमा मान्छे नचढेर फर्केर आइरहेको थिएँ। अनि फेरि विराटनगरै गरेर तपाईँलाई दुई ट्रिप कुदाएको थिएँ। दुई ट्रिपमा भन्नुहुन्छ गाइज गाडी खाली खाली खाली। मैले अघि पनि भनेँ नि 600 रुपियाँ मात्रै जम्मा बनाएको थिएँ दुई ट्रिपमा। सो अहिले इटरी आउँदाखेरि चाहिँ अहिले बल्ल अलिकति यसो मान्छे चाहिँ तपाईँलाई भरिनु भएको छ होइन, अलिकति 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 चाहिँ हुनुभएको छ।
तर उहाँहरू कहाँ जाने त मैले सोधेको पनि छैन क्या खासमा चाहिँ।
भन दादाहरू यो पारीबाट उता पारी निस्किनुहुन्छ नि।
तपाईँहरू कहाँ जाने हो? कहाँ जानुहुन्छ तपाईँहरू? विराटनगर? ए सो उहाँहरू विराटनगर जाने हुनुहुँदो रहेछ, मैले सोधेकै थिइनँ।
ए युट्युब बनाउँदै हुन्छ हामी। Bus stand, bus stand,
ए ल,
यता बस स्ट्यान्ड।
हस् हस्, हुन्छ हुन्छ।
यता छ क्यामेरा, उता हेर्नु।
ल यता हाई गरिदिनु सबजनाले। यो क्राउड भरे मेरो सब्सक्राइबरमा बदलिन सक्छ।
हामी सुन्दर हराइचाबाट विराटनगर।
हस्, सुन्दर हराइचा।
हजुर, खेलेर।
ए मेरो ससुराली गाउँ गछिया।
ए ससुराली हो। ए
ल बल्ल थाहा भयो उहाँहरू विराटनगर जाने। अघि दुई सिटी आउनुभयो, म पुरा टेन्सनमा बसिरहेको थिएँ होइन, के गर्ने नगर्ने भनेर। झप्प एक सिटी आउनुभयो, अनि मेरो त अझ एक सिटी छ, मान्छे नहाल्नु भन्नुभयो। अनि त्यहाँबाट दुई सिटी सट्ट चढेपछि आफ्नै मान्छेले भरिदिनु भयो होइन। अनि एकजना हाम्रो हजुरआमा मात्रै हुनुहुन्छ नि उहाँको, अनि उहाँको एकजना हुनुहुन्छ, दुईजना उहाँहरू फाल्तु, बाँकी सबै एउटै ग्रुप हुनुहुँदो रहेछ। सो लिएर म गइरहेको छु। अहिले चाहिँ खनार पुग्यो गाइस। यो खनारको तपाईँलाई सेनारियो हो है सट्टसँगले। खनारको साँगुरो पुल पनि बन्दैछ है, यतातिर टक्क बनिरहेछ है। अब सायद केही दिनमा त बनि नै हाल्छ, चाँडो काम भइरहेछ जे होस्। अघि यो गाडी मेरो आँखा अगाडि भरेर आएको, म हेरेको हेरै थिएँ, तर जस लक सुन्नुभयो भगवान्ले मेरो पुकार, त्यही भएर जस I'm so happy. खुद्रै छ नि पैसा खै भयो अलिकति। ल यो ग्रुप चाहिँ उहाँ कोसी प्रोजेक्टसम्म जाने हुनुभयो होइन, त्यही भएर मैले तान्नु त भाइ 25 रुपियाँ दिनु त।
हाम्रो उसको छेउरी चाहिँ
एकछिन एकछिन समय राख्नु त, यसमा यो अप्ठ्यारो अनुसार पैसा लुडो लाऊँ ल।
डिस्काउन्ट हुन्छ है क्या
एकछिन एकछिन। ल यो चाहिँ हाम्रो कोसी प्रोजेक्ट है, ए के अरे रोड सेस।
होइन त भाइ, अगाडि बसेर मिलाउने पछि हाल्ने होइन।
यो चाहिँ रानी जाने बाटो है गाइस, भित्रीपट्टिको बाटो हो है। हाइवे उ त्यो भइहाल्यो, यो चाहिँ भित्र बाटो भनौँ न, तालिम केन्द्र जाने बाटो, पुलिसको चाहिँ प्रहरी तालिम केन्द्र जाने बाटो, झमेली चोक भन्ने जाने बाटो यही हो। अनि कोसी प्रोजेक्ट भनेको अलिकति अगाडि छ र प्लस अस्ति जट प्रब्धोजाको पनि एरिया यतै नजिक कतै हो होइन। यहीँ आएको थिएँ अस्ति म भेट्नको लागि, तर भेट्न सकिएन होइन, त्यस्तै त्यस्तै भइहाल्यो।
होम सर्भिस पनि दिन्छु भन्दै दाइ।
होम सर्भिस पनि दिने गरेको छ भन्नु यसो।
कति जान्छ होला हौ आजको कमाइ? सबै यसैमै जान्छ होला तेलमै, किन ठिक्क तेललाई पुग्ने हिसाबले मात्रै काम गरेको छु छैन आज। यति हो, यति भयो। त्यता त्यहाँ पनि हिसाब मिल्यो त्यो। आज साउला भत्तो सत्तो पनि बच्दैन, आफूलाई केही बच्दैन, बचत हुँदैन होइन। रमाइलो छ जस, 9 बज्न आँटेको छ। अब घर जान पनि सगरमाथा अहिले भर्खर गयो होइन, गाडी पनि पाउँदैन अब लास्टमा। कति भयो? 1700। हेर्नुहोस् गाडी, यसरी तेल खान्छ गाडीले, यसरी तेल खुवाउनुपर्छ। 1700को तेल मात्रै खान्छ। अब यहाँ मसँग 1800-1900 होला। रमाइलो भयो।